दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँ यति ठुलो घरमा यो गौशाला चोकमा यतिखेर महानगरले तीन तीनवटा डोजर ल्याएर यो ठुलो बिल्डिङ पनि यतिखेर ढाल्दैछ। दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँ गौशाला क्षेत्र यतिखेर डोजरले तहस नहस बनाएको छ। दर्शकवृन्द ठुला ठुला बिल्डिङदेखि लिएर ठुला ठुला भिआइपीहरू कसैको केही लागेन यो क्षेत्रमा। दर्शकवृन्द देख्न सक्नुहुन्छ लामो समयदेखि काठमाडौँ महानगरले उहाँहरूलाई माइकिङ गरेर भनिराख्दाखेरि पनि अटेर गरिसकेपछि आज चाहिँ व्यापारीहरुको भागाभाग भएको छ। अटेर गरिसकेपछि यो अवस्था आयो भने त सर व्यापारीहरू भागाभाग गरिराख्नु भएको छ नि अहिले।
अब त्यो त अटेर गरेपछि त त्यसको रिजल्ट त त्यही नै हो।
माइकिङ गर्दा पटक पटक माइकिङ गर्दा अटेर गरिसकेपछि यतिखेर यो व्यापारीहरूलाई अलिकता अप्ठ्यारो परेको छ दर्शकवृन्द पक्कै पनि। तर धेरै यस्ता यस्ता खालका हामीले भिडियो हालिरहेका थियौँ। महानगरले माइकिङ गरिसकेपछि भत्काइहाल्छ भनेर पनि हामीले देखाएका थियौँ भने यतिखेर देख्न सक्नुहुन्छ एकैसाथ तीन तीनवटा डोजर लगाएर काठमाडौँ महानगरपालिकाले यो लामो समयदेखि यहाँ मुआब्जा लिएर पनि उहाँहरूले अटेर गरेर बसेको भएर यतिखेर व्यापारीहरू पनि देख्न सक्नुहुन्छ यहाँ अल्पत्र परेको अवस्था छ भने। तर यो जुन सार्वजनिक जग्गा भनिएको छ यो ठाउँमा चाहिँ उहाँहरूले मुआब्जा लिएर पनि यहाँ व्यापार गरिराख्दाखेरि उहाँहरूलाई भनिराख्दाखेरि अटेर गरिसकेपछि यो अवस्था सिर्जना भएको भनेर भनिराख्नु भएको छ दर्शकवृन्द। र एकैचोटि तीन तीनवटा डोजर यहाँ तपाईँले देख्न सक्नुहुन्छ एक्सनमा उत्रेको छ दर्शकवृन्द।
हामी त बसेको हो, त्यसमा केही थिएन, आफ्नो सामान क्षति भयो, यसमा गुनासो केही छैन। सके सके महानगरपालिकाले कहाँनिर के नियम लागू गर्छ त्यहीमा बस्ने। हामीलाई एकदम खुसी छ, भत्काइदिनु भयो। अब उहाँहरूलाई पीडा त होला, मुआब्जा खाइसकेको घरहरू हामीले केही भन्नु मिल्दैन।
दर्शकवृन्द डोजर आइसकेको छ, देख्न सक्नुहुन्छ यो ठुल्ठुलो भवन यतिखेर देख्न सक्नुहुन्छ। यो पहिला नै मुआब्जा लिइसकेको पनि यतिखेर अटेर गरिराख्दाखेरि धेरै सामानहरू यहाँ उहाँहरूले ओसार पसार गर्नको लागि हतार हतार गरेको देख्न सक्छौँ, हस्याङ फस्याङ भएर। तर यतिखेर डोजर आइसकेको छ, अब डोजर चल्नेवाला छ दर्शकवृन्द देख्न सक्नुहुन्छ।
उहाँले सामान सार्नु भनेको, तर उहाँले अब त्यतिखेर सार्न मान्नु भएन, अहिले हतार हतार सार्नुपर्ने यहाँ। हतार हतार सार्नुपर्छ, आखिर आरओडब्लु खाली गर्नुपर्ने ठाउँ हो। अब अहिले हतार हतार सार्दै हुनुहुन्छ, ठिकै छ नि।
आज तीन तीनवटा डोजर ल्याएर उत्रिनु भयो त सर?
होइन, आवश्यकता यहाँको आवश्यकता अनुसारको तिनवटा डोजर चाहियो। योभन्दा बढी आवश्यक भए योभन्दा बढी नै आउँथ्यो। यो तिनवटा डोजरले इनफ देखियो, त्यसो तिनवटा मात्र ल्याइएको।
अहिलेसम्म म 36 वर्षको उमेरमा यस्तो बालेन जस्तो मान्छे मैले देखेको थिइनँ, होइन?
बिहानै नराख्नुहोस् भने तपाईँहरूले सुरु गरिहाल्नुहोस् है। यसरी गर्दाखेरि क्षति हुन्छ, तपाईँले हिजोदेखि भनेको सुरु गरिहाल्नुहोस्। निकालिहाल्नु, सुरु गरिहाल्नु तपाईँले।
सर यो चिकन हुँदै जाने हो।
यही छ त। प्याक गर्नुहोस् है, म आफै भने प्याक गर्नु होला। होइन, टाइम होइन, हटाउनु होला। हटाउनु भनेको छु है, सिधै।
Just now today I came from here.
Thank you.
I love what you do, really. Thank you.
ठिक छ काम।
Thank you. एकदम।
तीन तीनवटा डोजर ल्याइसकेको छ दर्शकवृन्द देख्न सक्नुहुन्छ। लामो समयदेखि यतिखेर यहाँ जो व्यापार गरेर बस्नुहुन्छ उहाँहरूलाई भनिराख्दाखेरि पनि अटेर गरिसकेपछि यतिखेर महानगरको नगर प्रहरी सहित यतिखेर तीन तीनवटा डोजर ल्याएर अब धमाधम यो अवैधानिक रूपमा बनेका घर टहराहरू धमाधम भत्काउनको लागि यतिखेर महानगर अहिलेसम्मकै कडा एक्सनमा उत्रिएको छ दर्शकवृन्द देख्न सक्नुहुन्छ। एकैसाथ तीन तीनवटा डोजर काठमाडौँ महानगरपालिकाले ल्याइसकेको छ दर्शकवृन्द। दर्शकवृन्द देख्न सक्छौँ यतिखेर यो ठुलो बिल्डिङमा यतिखेर डोजर चलिराख्दाखेरि लामो समयदेखि उहाँलाई भनिराख्दाखेरि पनि अझै अटेर गरिसकेपछि यो देख्न सक्नुहुन्छ। ओहो, देख्न सक्नुहुन्छ चारैतिर डोजरै डोजर छ र महानगरले जति पनि अवैधानिक रूपमा सरकारी जग्गा जसले ओगटेर बनाएको घर टहराहरू र मुआब्जा लिएर पनि बनाएका घर टहराहरू यतिखेर धमाधम भत्काइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ दर्शकवृन्द।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो रामकुमार लामिछाने।
आज गौशालामा ठुला ठुला भिआइपीहरूको घर उडाइदिए बालेनले।
हजुर, एकदम राम्रो काम गरेको हो सर। म यहीँको वडा नम्बर 8 को बासिन्दा हो। म पशुपति क्षेत्रको, मेरो जन्म जहाँ चाहिँ म जन्मेकै यही ठाउँमा हो। वडा नम्बरको 8 को बासिन्दाले अहिलेसम्म म 36 वर्षको उमेरमा यस्तो बालेन जस्तो मान्छे मैले देखेको थिइनँ, होइन? धेरै आँखा अगाडि हामी बालेनलाई प्रधानमन्त्री हामीले बनाउनै पर्छ, अनि मात्र हाम्रो देशको विकास हुन्छ।
आँखा अगाडि तिन तिनवटा डोजरले काम भनिरहेछ नि जनताहरूले।
बालेन जब देशको प्रधानमन्त्री हुन्छन् देशको विकास हुन्छन्, नभए यी प्रचण्ड, केपी ओली, दुर्गा प्रसाई कसैले पनि, रवि लामिछानेले पनि केही गर्दैन। म एउटा लामिछाने हो, तर रवि लामिछानेले ज्यूले पनि अहिलेसम्म केही गर्न नसकेको अवस्थामा जुन बालेन शाहले गर्नुभयो एकदम राम्रो काम गर्नुभएको छ बालेन शाहज्यूले, हामी सपोर्टर हौँ। धन्यवाद सर।
देख्न सक्छौँ दर्शक यतिखेर जनताहरूको उत्साह उमङ्ग हामीले एकखालको देख्न सक्छौँ भने यतिखेर डोजर सहित काठमाडौँ महानगरपालिकाको टिम अगाडि बढेको छ। तिन तिनवटा डोजर एकैसाथ यतिखेर काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टिम सहित यतिखेर नेपाल प्रहरी, ट्राफिक प्रहरी सबैले सहयोग गरिराख्नु भएको छ। देख्न सक्छौँ हामी अगाडि के भइरहेको छ भनेर देखाउँछौँ दर्शक एकै ठाउँमा तिन तिनवटा डोजर यतिखेर महानगरको नगर प्रहरी सँगसँगै ट्राफिक सरहरूले यहाँ सहयोग गरिराख्नु भएको छ। नेपाल पुलिस त्यसै गरी देख्न सक्नुहुन्छ आज निकै एक्सनमा उत्रिनु भएको छ एसएसपी राजु पाण्डे सर। देख्न सक्छौँ उहाँको टोली यतिखेर लामो समयदेखि यो ठाउँमा उहाँहरूले भनिराख्नु भएको थियो यहाँ हटाउनु होला, यहाँ नबसिदिनु होला, यहाँ मुआब्जा लिइसकेको छ भनिराख्नु भएको थियो भने अटेर गरिराख्दाखेरि धेरै व्यापारीहरूलाई यतिखेर सामान ओसार पोसार गर्नको लागि गाह्रो भएको छ भने चौतर्फी तपाईँले देख्न सक्नुहुन्छ चारैतिर धेरै यहाँ जनताहरूले मोबाइल निकालेर यतिखेर यो दृश्य कैद गरिराख्नु भएको छ र हामीले पनि तपाईँलाई आज गौशालामा देख्न सक्नुहुन्छ यो तिन तिनवटा डोजर चलिराख्दाखेरि जनताहरू नै आश्चर्यचकित परेका छन्। दर्शकवृन्द, जनताहरूले खुसी पनि व्यक्त गर्दै हुनुहुन्छ। के गर्दै हो ठ्याक्कै हो?
हजुर, हाम्रो यो मुआब्जा क्षतिपूर्ति लिइसकेको हो। अब यो राइट वेको टहराहरू भत्काउँदैछौँ हामी। नक्सा पास विपरीतका, तपाईँको नक्सा पास विपरीतका उसमा राइट वेमा परेका टहराहरू भत्काउँदैछौँ हामी।
व्यापारीहरूलाई व्यापारीहरूलाई जानकारी थियो कि थिएन सर?
होइन, जानकारी थियो, पहिलेदेखि जानकारी थियो। हाम्रो महानगर प्रहरी बलका प्रमुख पनि यहीँ हुनुहुन्छ। यो सबै जानकारी थियो।
यो लाइन छ नि यहाँ, त्यो डोजर यहाँ राख्नु पर्छ नि त। ल मान्छे चाहिँ हटाइदिनु पर्यो क्या।
सामान निकाल्ने समय।
यहाँबाट सुरु गर्ने हो। त्यसलाई किन अगाडि बढायो, त्यसलाई ब्याक गर्नु किन गइरहेको थियो?
दर्शक पनि देख्न सक्नुहुन्छ सबै क्षेत्रका यतिखेर नगर प्रहरी हामीले प्रमुखहरू पनि देख्न सक्छौँ। यतिखेर पूर्वी क्षेत्र, उत्तरी क्षेत्र सबै क्षेत्रको यतिखेर जम्बो नगर प्रहरीको टिम नै आएर यतिखेर गौशाला क्षेत्रमा भएको यो देख्न सक्नुहुन्छ। यो घर टहराहरू जति पनि बनेको छ सार्वजनिक जग्गामा यतिखेर उहाँहरूले मुआब्जा लिइसकेर पनि लामो समयदेखि महानगरले भनिराख्दाखेरि अटेर गरिसकेपछि यतिखेर देख्न सक्छौँ डोजर आइसकेको छ। दर्शकबिन
उहाँहरूले गर्दै हुनुहुन्छ कतिपय।
दर्शकबिन देख्न सक्नुहुन्छ यहाँ यति ठुलो घरमा यो गौशाला चोकमा यतिखेर महानगरले तिन तिनवटा डोजर ल्याएर यो ठुलो बिल्डिङ पनि यतिखेर ढाल्दैछ। दर्शकबिन देख्न सक्छौँ यतिखेर महानगरको जम्बो टोली सहित यतिखेर आउनु भएको छ राजु पाण्डे एसएसपी साहब। यतिखेर देख्न सक्नुहुन्छ निकै कडा एक्सनमा उत्रिनु भएको छ।
र देख्न सक्छौँ माथि झ्यालबाट मान्छे उठ्दाखेरि पनि देख्न सक्नुहुन्छ यहाँ धमाधम यो सार्वजनिक ठाउँमा बनेको यो घर टहराहरू, ठुला ठुला बिल्डिङहरू यतिखेर देख्न सक्नुहुन्छ भत्काइराख्नु भएको छ। देख्न सक्छौँ दर्शकबिन यो दृश्य यतिखेर गौशालामा भइरहेको। दर्शकबिन,
छैन।
हुन्छ नि हाम्रो जहाँ जहाँ भत्काएको छ, जहाँ मेन त्यो
महानगरपालिकाले कहाँनिर के नियम लागू गर्छ त्यहीमा बस्ने हामीले एकदम खुसी छ, भत्काइदिनु भयो। अब उहाँहरूलाई पीडा त होला, मुआब्जा खाइसक्यो घरहरू, हामीले केही भन्नु मिल्दैन। हामी त बसेको हो, त्यसमा केही थिएन, आफ्नो सामान क्षति भयो, यसमा गुनासो केही छैन। सके
सामान क्षति भयो नि बालेन शाहले गरेको ठिक छ।
होइन, ठिक छ, केही यो यहाँ बस्नु नदिए पनि केही फरकै पर्दैन हामीलाई, हामीले छोडिदिएका छौँ खुसीले भने।